नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सातवटै प्रदेश सरकारद्वारा संविधान दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना, संविधानको पालना र कार्यान्वयनमा मुख्यमन्त्रीहरूको प्रतिबद्धता। बागमती प्रदेशका मुख्यमन्त्री बानियाद्वारा जेनजी आन्दोलनको क्रममा क्षति भएका भौतिक संरचनाको निरीक्षण, सेवा प्रवाहका लागि वैकल्पिक व्यवस्थाको खोजी गर्न निर्देशन। पानी परेपछि सडक हिलाम्मे हुँदा पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डमा घण्टौं यातायात अवरुद्ध, गन्तव्यमा हिँडेका यात्रु दाउन्नेमा अलपत्र। र विवादका कारण रोकिएको धरान उपमहानगरपालिकामा 2 अर्बको बजेट सिलिङ पारित, शनिबार नगरसभा बैठकबाट बजेट पारित हुने निश्चित। आजको प्रदेश समाचार सुरु गरौं सातै प्रदेश सरकारहरूले संविधान दिवस मनाएको सम्बन्धी समाचारबाट। संविधान जारी भएको 10औं वर्षको अवसरमा बागमती प्रदेश सरकारले पनि एक कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाएको छ। कार्यक्रममा बागमती प्रदेशका प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले संविधान कार्यान्वयनमा देखिएका कमजोरीलाई संविधानको दोष दिने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताए। उनले दलहरूले आफ्ना गल्ती स्वीकार गरी जिम्मेवारी लिनुपर्नेमा जोड दिएका छन्। शुक्रबार हेटौडामा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री इन्द्रबहादुर बाणियाले शान्ति, सुव्यवस्था, स्थायित्व र समृद्धिको यात्रामा अगाडि बढाउन सबैको भूमिका अपरिहार्य रहेको बताएका छन्। उनले प्रदेश सरकार मितव्ययी बन्दै सुशासन प्रत्याभूत गराउन केन्द्रित भएको समेत बताए। प्रदेश सरकारले मितव्ययी र नागरिकलाई अधिकतम सेवा सुविधा प्रदान गर्न फजुल खर्च कटौती गर्ने प्रक्रिया सुरु भइसकेको उनले दावी गरे।
प्रदेश सरकारलाई मितव्ययिता बनाई नागरिकलाई अधिकतम सेवा सुविधा प्रदान गर्न प्रदेश सरकार अन्तर्गतका सबै निकायका फजुल खर्च कटौती गर्ने प्रक्रिया सुरु भइसकेको छ। प्रदेश सभाबाट पारित संकल्प प्रस्ताव बमोजिम बजेट तर्जुमा प्रणालीमा सुधार गरी स्रोत साधनको वितरणलाई सन्तुलित बनाइनेछ।
कार्यक्रममा प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका नेता एवं पूर्व मुख्यमन्त्री शालिग्राम जमकटेल, एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया, एकीकृत समाजवादीका नेता कृष्ण प्रसाद शर्मा खनाल लगायतको सहभागिता रहेको थियो। अब कोशी प्रदेश सरकारले संविधान दिवस मनाएको सम्बन्धी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधानलाई समयानुकूल परिमार्जन गरी थप परिष्कृत रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा विराटनगरमा आयोजित समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले हालैको जेनजी आन्दोलनको भावना र चाहना अनुसार संविधान संशोधन मार्फत देखिएका समस्याको समाधान खोज्न सकिने धारणा राखे। उनले आवेश र उत्तेजना भन्दा माथि उठेर राजनैतिक स्थिरता, सामाजिक सद्भाव र राष्ट्रिय एकताका लागि सबै दल, नागरिक समाज र आम नेपाली जनता एकजुट हुनुपर्नेमा जोड दिए।
स्वाधीनतालाई अटल राख्न राष्ट्रिय परिस्थितिको सूक्ष्म विश्लेषण गरी विवेकपूर्ण ढङ्गले अग्रसर हुनुपर्ने आजको टटकारो आवश्यकता हो। वर्तमान परिस्थितिमा संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि सम्पूर्ण राजनीतिक दल, नेपाली जनता एकढिक्का बन्नु पर्दछ भन्ने कोशी प्रदेश सरकारको मान्यता रहेको छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, सामाजिक न्याय र समावेशिता, समाज समानताका अवधारणालाई अङ्गीकार गरेको वर्तमान संविधानको रक्षा गर्न राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपालीले हातेमालो गरेर अगाडि बढ्नु पर्दछ।
मुख्यमन्त्री कार्कीले युवाहरूले उठाएको भ्रष्टाचार अन्त्य र सुशासनको मागलाई उचित र सान्दर्भिक बताउँदै प्रदेश सरकार संविधानको पालना, कानूनी शासन र पारदर्शिता कायम गर्न कटिबद्ध रहेको स्पष्ट पारे।
अब मधेस सरकारले पनि संविधान दिवस मनाएको समाचार। उता मधेस प्रदेश सरकारले पनि एक कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाएको छ। दिवसको अवसरमा मधेस सरकारले संविधानको रक्षा नै अहिलेको मुख्य प्राथमिकता रहेको दोहोर्याएको छ। मधेस प्रदेशको गृह, संचार तथा कानून मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रदेश प्रमुख, मुख्यमन्त्री, सभामुख लगायतका प्रमुख नेताहरूले संविधान र संघीयताको संरक्षण सबैको दायित्व रहेको बताएका छन्। कार्यक्रममा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले शहीदहरूको बलिदानीबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संरक्षण गर्न सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा जोड दिए। साथै उनले जेनजी आन्दोलनको नाममा मुलुकको ऐतिहासिक संरचना ध्वस्त पार्ने तथा लुटपाटमा संलग्नहरूलाई खोजेर कानूनी दायरामा ल्याउनु आवश्यक रहेको उनले बताए।
पञ्चायती व्यवस्था लगायत विभिन्न चरणका शासनहरू भोग्दै आएको इतिहास छ। पछिल्लो समय 2062-63को जनआन्दोलनले सबै खाले कुव्यवस्थाको अन्त्य गरी नयाँ नेपालको दीर्घकालीन लक्ष्य प्राप्त गर्न अघि बढ्ने बाटो खुल्ला गरेको छ। संविधान सभाद्वारा अनुमोदित मुख्य उपलब्धिको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 प्राप्त भएको छ।
कार्यक्रममा मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधानको रक्षा गर्नकै लागि आफूले राजीनामा नदिएको स्पष्ट पारे। संघीयता गम्भीर संकटमा परेको भन्दै उनले संविधान र संघीय प्रणालीको रक्षा सबै नागरिकको कर्तव्य रहेको बताएका छन्। कार्यक्रममा सभामुख रामचन्द्र मण्डलले अहिलेको संविधानलाई संसारकै उत्कृष्ट संविधानको रूपमा व्यवस्था गर्दै व्याख्या गर्दै यसलाई परिमार्जन मार्फत अझै सशक्त बनाउन सकिने धारणा राखे। उनले असन्तुष्टिहरू समाधान गर्न पनि यही संविधानको माध्यम अपनाउनु पर्ने बताए। कार्यक्रममा प्रदेशका मन्त्री, दलका नेता, कर्मचारी तथा सुरक्षा निकायका प्रतिनिधि लगायतका सहभागी भएका थिए। अब गण्डकी प्रदेश सरकारले संविधान दिवस मनाएको समाचार। गण्डकी प्रदेश सरकारले पनि एक कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाएको छ। संविधान जारी भएको 10औं वर्षको अवसरमा प्रदेश सरकारले पोखरामा कार्यक्रम गरी दिवस मनाइएको हो। कार्यक्रममा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भदौ 23 र 24 गते भएको आन्दोलनलाई नयाँ पुस्ताको आकांक्षा र परिवर्तनको चाहना प्रष्ट पार्ने घटनाका रूपमा बुझेको बताए। उनले नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासहित आन्दोलनमा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै न्यायपूर्ण छानबिन, दोषीमाथि कारबाही र पीडितको न्याय सुनिश्चित गर्न प्रदेश सरकार गम्भीर रहेको बताए। संविधानले दिएको अधिकारसँगै कर्तव्य बोध पनि आत्मसात गर्नुपर्ने आवश्यकता औल्याउँदै मुख्यमन्त्री पाण्डेले संविधानको स्थायित्व र कार्यान्वयनले मात्र राजनैतिक स्थिरता र आर्थिक समृद्धि सम्भव हुने बताएका छन्।
परिस्थितिमा समेत नीति, कार्यक्रम र बजेटलाई व्यवस्थित बनाउँदै योजनाको सफल कार्यान्वयन गराउन प्रदेश सरकार प्रयत्नशील रहिरहनेछ। पछिल्लो राजनीतिक घटनाक्रम र यसबाट उत्पन्न परिस्थितिपछि प्रदेश सरकार मातहतका मन्त्रालय, निकाय र कार्यालयहरूबाट तत्काल प्रभाव हुने सेवालाई सहज र नियमित गराउनमा प्रदेश सरकारले काम थालिसकेको छ। पुनर्निर्माणका लागि सङ्घ सरकारले नीति अनुसार समन्वय गर्दै हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा प्रदेशसभाका सभामुख कृष्ण प्रसाद धिताल, पूर्व मुख्यमन्त्री खगराज अधिकारी लगायतका सहभागीहरूले संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई सुदृढ गर्न गण्डकी प्रदेश र सिंगो मुलुकलाई आर्थिक विकासको मार्गमा अग्रसर गराउनु आवश्यकता रहेको बताएका छन्। अब लुम्बिनी प्रदेश सरकारले पनि संविधान दिवस मनाएको समाचार। लुम्बिनी प्रदेश सरकारले दाङको देउखुरीमा विभिन्न कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाएको छ। प्रदेश राजधानी देउखुरीमा आयोजित कार्यक्रममा मुख्यमन्त्री श्वेतनारायण आचार्यले नयाँ पुस्ताको सोच र चाहना अनुरूप पारदर्शी, जवाफदेही र जिम्मेवार ढंगले अघि बढ्नु अहिलेको आवश्यकता भएको बताए। उनले संविधानलाई दिगो विकास, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणसँगै जोड्दै नागरिक मैत्री कार्यशैलीमा प्रदेश सरकार केन्द्रित हुने बताएका छन्।
युवा पुस्ताको चाहना अनुरूप हाम्रो काम थप पारदर्शी, जवाबदेही र जिम्मेवार ढङ्गले अघि बढाउने कुरामा प्रदेश सरकार प्रतिबद्ध रहेको छ। लोकतान्त्रिक विधि प्रक्रिया मार्फत संविधानको कार्यान्वयन नै हाम्रो साझा लक्ष्य हो।
समृद्ध लुम्बिनी खुसी नागरिक भन्ने मूल संकल्प सहित मनाइएको समारोहमा प्रदेशका शीर्ष नेतृत्वले संविधानप्रति प्रतिबद्धता व्यक्त गर्दै कार्यशैलीमा परिवर्तन गर्नुपर्ने धारणा राखेका छन्। कार्यक्रममा सभामुख तुलाराम घरती मगरले विद्यमान असन्तुष्टि र विद्रोहको व्यवस्थापन संविधानभित्रै गर्नुपर्ने धारणा राखे।
कङ्ग्रेसप्रति, एमालेप्रति, माओवादीप्रति, यो तीनवटा ठुला राष्ट्रिय शक्तिप्रति नै जनताले बढी आश गरेका हुन्, जसले बढी विश्वास पनि गरेका हुन्, गर्नु पनि पर्छ। तर कतिपय विषयमा हामीले शासन सञ्चालन गर्ने सन्दर्भमा, संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा केही सीमाहरू रहे, केही हाम्रा कला पक्षहरू पुगेनन्, हाम्रा केही सुझबुझहरू पुगेनन्, जसले गर्दा हामीले केही विद्रोहहरूको सामना गर्नु पर्यो।
कार्यक्रममा पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले सबैका गुनासालाई सम्बोधन गर्दै संविधानलाई अझ व्यावहारिक र माटोसँग मेल खाने बनाउनु पर्ने बताएका हुन्। पूर्व मुख्यमन्त्री जोगबहादुर महराले संविधान 11औं वर्षमा प्रवेश गरिसकेको भन्दै अब सामाजिक परिवर्तनको नेतृत्व यसै संविधानले गर्नुपर्ने बताए। कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवाल लगायत प्रदेश सभा समितिका सभापति, सचेतक, प्रदेश सरकारका सचिव तथा कर्मचारी, स्काउट विद्यार्थी र स्थानीय समुदायको सहभागिता रहेको थियो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बाणियाले जेनजी आन्दोलनको क्रममा क्षति भएका भौतिक संरचनाको निरीक्षण गरेका छन्। जेनजीको आन्दोलनपछि सार्वजनिक भएका मुख्यमन्त्री बानियाले क्षतिग्रस्त सरकारी तथा निजी संरचनाको अवलोकन गरेका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलनपछि सुरक्षाका कारण घरभित्र सीमित रहेका मुख्यमन्त्री बानियाले तोडफोड र आगजनीबाट क्षतिग्रस्त सरकारी तथा निजी संरचनाको निरीक्षण गरेका हुन्। निरीक्षणको क्रममा मुख्यमन्त्री बानियाले यति ठूलो क्षति हुँदाहुँदै पनि हाम्रो संविधान र लोकतान्त्रिक प्रणाली सुरक्षित भएको बताए। उनले सरकारी मात्र नभई निजी संरचनामा भएको क्षतिको पनि मूल्याङ्कन गरेर आवश्यक कदम चालिने बताए। मुख्यमन्त्री बाणियाले तत्काल प्रदेश सरकारको सेवा प्रवाह र प्रशासनिक कामकाज प्रभावित हुन नदिन वैकल्पिक व्यवस्थाको खोजी भएको बताए।
यो गणतन्त्र, सङ्घीयता, समावेशिता मन नपर्नेहरूको यसमा घुसपेट भएको हामीलाई महसुस भएको छ। यसको बारेमा पहिला यसलाई संरचनालाई चाँडोभन्दा चाँडो सञ्चालन गरौँ, त्यसपछि अन्य कुरा पछि नै गरौँला। अरू व्यक्तिको सम्पत्तिहरू पनि यहाँ सदरमुकाममा यो अहिले प्रदेशको राजधानीमा भाटभटेनीदेखि लिएर विभिन्न व्यक्तिको सम्पत्तिहरूको पनि क्षति भएको छ, त्यो पनि हेरेर के गर्न सकिन्छ त्यतातिर नै हामी जानु छ।
मुख्यमन्त्री बानियाले सभामुखको राजीनामा सहित कानूनी र प्रशासनिक विषयहरू प्रक्रियागत ढंगले समाधान हुने बताए। मुख्यमन्त्री बानियाले प्रदेशसभा सचिवालय, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सहकारी तथा गरिबी निवारण मन्त्रालय, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, भाटभटेनी सुपर स्टोर लगायतका सरकारी तथा निजी निकायको निरीक्षण गरेका थिए। अब सडक हिलामे हुँदा दाउन्नेमा घण्टौं यातायात अवरुद्ध भएको समाचार। पानी परेपछि सडक हिलाम्मे हुँदा पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डमा घण्टौं यातायात अवरुद्ध हुने गरेको छ। सडक निर्माणको क्रममा रहेको पानी परेपछि सडक हिलाम्मे हुँदा सवारी सञ्चालनमा कठिनाई हुने गरेको छ। स्थानीयको अनुसार बिहिबार बेलुकादेखि दाउन्नेमा यातायात अवरुद्ध भएपछि शुक्रबार भने केही सहज भएको छ। सडक अवरुद्ध हुँदा पूर्व पश्चिम हिँडेका सयौं यात्रु दाउन्नेमा अलपत्र परेका छन्। दुम्की बासदेखि करिब 4 किलोमिटर पश्चिममा पर्ने विश्वकर्मा मन्दिर नजिक सडक हिलाम्मे भएकाले गाडीको जाम दुम्कीबास र जंगलसम्म पुगेको थियो। विश्वकर्मा मन्दिरदेखि 50 मिटर पूर्वतर्फमा नाला निर्माण नगर्दा बर्खामा पानी सडकबाटै बग्ने गरेको छ। उकालोमा ठूला गाडी फस्ने गरेका कारण राजमार्ग पटक पटक अवरुद्ध हुने गरेको इलाका प्रहरी कार्यालय दुम्की बासले जनाएको छ। संविधान दिवसको अवसरमा हेटौडा अस्पतालका बिरामीलाई फलफूल वितरण गरिएको छ। दिवसका अवसरमा शुक्रबार नेपाली कंग्रेस बागमती प्रदेश कार्य समितिले अस्पतालका बिरामीलाई फलफूल वितरण गरेको हो। बागमती प्रदेशका मुख्यमन्त्री तथा नेपाली कंग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बाणियाले बिरामीलाई फलफूल वितरण गरेका छन्। फलफूल वितरण कार्यक्रममा मुख्यमन्त्री बानियाले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त संविधानको रक्षा गर्नु सबैको मूल दायित्व भएको बताए।
उनले जेनजी आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गरे। उनले आर्थिक अवस्था कमजोर भएर अस्पतालमा उपचार गराउन समस्या भएका बिरामीको उपचारमा पनि नेपाली कंग्रेसले आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाए। अस्पतालमा उपचारार्थ बिरामीलाई मुख्यमन्त्री सहित पार्टीका प्रतिनिधिहरूले फलफूल वितरण गरेका थिए। अन्त्यमा धरान उपमहानगरले 2 अर्बको बजेट सिलिङ पारित गरेको समाचार। धरान उपमहानगरपालिकाले 2 अर्बको बजेट सिलिङ पारित गरेको छ। विवादका कारण तोकिएको समयमा बजेट आउन नसकेको धरानमा बजेट आउने निश्चित भएको हो। कार्यपालिका बैठकले नीति तथा कार्यक्रम र बजेट पास गरेसँगै बजेट आउने निश्चित भएको छ। कार्यपालिकाबाट बजेट पास भएसँगै शनिबार नगरसभा डाकिएको छ। यसअघि भदौ 26मा नगरसभा गर्ने निर्णय भएको थियो। भदौ 23 र 24 गते भएको आन्दोलनका कारण नगरसभा हुन सकेन। संविधान अनुसार असार 10 गतेभित्र नगरसभा गरेर बजेट पारित गरिसक्नुपर्ने भए पनि धरानमा भने अझै बजेट आउन सकेको छैन। बजेट पास नहुँदा धरानमा बजेट होलिडे छ। बजेट होलिडेका कारण धरानमा कर्मचारीहरूले साउन र भदौ महिनाको तलब पाउन सकेका छैनन् भने नगरको आर्थिक गतिविधिहरू समेत ठप्प बनेको छ। धरान उपमहानगरमा रहेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले 2 अर्ब 20 करोड 74 लाख 59 हजारको सिलिङ कार्यपालिकामा पेश गरेको थियो। सो सिलिङमा एमालेको असहमति हुँदाहुँदै मेयर हर्क साम्पाङले अल्पमतबाटै पारित गरेको दावी गरेका थिए। विवादपछि पुँजीगत खर्च 20% घटाउने सहमतिपछि 10 अर्ब 98 करोड रुपैयाँको बजेट पास भएको हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सातवटै प्रदेश सरकारद्वारा संविधान दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना, संविधानको पालना र कार्यान्वयनमा मुख्यमन्त्रीहरूको प्रतिबद्धता। बागमती प्रदेशका मुख्यमन्त्री बानियाद्वारा जेनजी आन्दोलनको क्रममा क्षति भएका भौतिक संरचनाको निरीक्षण, सेवा प्रवाहका लागि वैकल्पिक व्यवस्थाको खोजी गर्न निर्देशन। पानी परेपछि सडक हिलामे हुँदा पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डमा घण्टौं यातायात अवरुद्ध, गन्तव्यमा हिँडेका यात्रु दाउन्नेमा अलपत्र। र विवादका कारण रोकिएको धरान उपमहानगरपालिकामा 2 अर्बको बजेट सिलिङ पारित। शनिबार नगरसभा बैठकबाट बजेट पारित हुने निश्चित।